क्या हो रहा है बाहर? क्या हो रहा है बाहर?
ओइ डर हाल्यो त।
के भयो? सबै बन्द गरे त यिनीहरूले।
जब रात पर्यो नि तब यस्तो भयो, हामी सबै डरायौँ। यो भिडियोको सुरु चाहिँ मेरो रुमबाट हुँदैछ। यो क्रुजभित्रको एक तलादेखि 11 तला देखाउँदैछु म। भित्र के के देखिन्छ सबै कुरा चाहिँ यो भिडियोमा हुन्छ, अन्तिमसम्म हेर्नुहोला। अनि राति 10 बजी के भयो त?
सर सिनेमेटिक, यताबाट समुद्र देखियोस् त। यसले कति पानी उ गरिरहेछ। हट। यो रुमको लागि मैले 50,000 रुपियाँ तिरेको छु। 50,000, आमामामामामामा, एक रातको जम्मा 50,000। के को जम्मा 50,000? आमामामा 50,000। र यो रुमभित्र के के छ त हेर्नुहोस् है, जे सोचे पनि छ। टिभी जुन कहिले पनि खोलिँदैन, किन अझै राख्छन् मलाई थाहा छैन, तर टिभी छ। सानो एउटा टेबल छ, बाहिरबाट समुद्र देखिन्छ पुरै। र हामी 3 दिनसम्म समुद्रको यात्रामा छौँ। नेपालको झन्डा नेपालदेखि ल्याएको टक्कसँगले। यहाँ एउटा सानो ड्रेसिङ टेबल छ, अनि यतापट्टि छ। र एउटा यहाँ कुनामा के छ भने म देखाउँछु हेर्नु है। यो दराज छ, यो दराजभित्र चाहिँ कपडाहरू छैन। यहाँभित्र के छ यहाँ हेर्नुहोस् त, लाइफ ज्याकेट छ। यदि यो डुङ्गा डुब्यो पल्ट्यो भने चाहिँ हामीलाई बचाउने यसले नै हो। तर यो लगाउने कसरी भन्ने चाहिँ हिजो सिकाएको थियो, ट्याक्क लाउने हो। यो ठिकै छ। के हुनुहुन्छ? मैले यो पानी जहाजको तल्लो तलादेखि माथिल्लो तलासम्म करिब 11 तला छ, त्यो सबै कुरा चाहिँ यो भिडियोमा देखाउने छु। यो पानी जहाज यति विशाल छ कि र यति फेमस छ, जुन चाहिँ कोर्डेलिया क्रुजको नामले चिनिन्छ, जहाँ बलिउडका अभिनेता शाहरुख खानको छोरा पनि यो पानी जहाजमा चढेको। र यो पानी जहाजभित्र के के छ त? यहाँ धेरैजना नेपाली पनि हुनुहुन्छ, काम गर्नका लागि नेपालबाट आउनुभएको अनि सिक्किम दार्जिलिङमा बस्ने नेपाली भाषी पनि हुनुहुन्छ। आउनुहोस् यो पानी जहाजभित्र टक्क चस्मा लाएर ठक्क घुमौँ है त। हल्लिरहेछ पुरै, त्यो छालले गर्दा होला। यहाँभित्र कुनै पनि पैसा चल्दैन, सबै कुरा डलरमा हो। मानौँ मलाई केही चिज चाहियो भने यो लगेर दिन्छु, त्यहीँबाट पैसा कटौती हुन्छ। यो कोठा चाहिँ 5 स्टारको कोठाभन्दा पनि महँगो छ। अनि ऊ परको झ्यालको लागि पैसा तिर्नुपर्छ। झ्याल नभएकोमा चाहिँ समुद्र देखिँदैन, झ्याल भएको चाहिँ ओसियन भ्यू भनेर यिनीहरूले राम्रै पैसा लिन्छन्। तर त्यस्तो फेसिलिटी चाहिँ नराम्रो चाहिँ छैन, सर्भिस राम्रो छ। पानी रुम रुममा आउँछ। अब म यो माइक जोड्छु ल, दुईवटा माइक लाएर। कोही नेपाली, मैले धेरैजना नेपाली भेटिसकेको छु, यदि नेपाली अरू पनि भेटेँ भने यो भिडियोमा पनि देखाउने छु। अब छोरो गयो भिडियो सुट गर्न। ल 11 तला हिँड्नुपर्ने छ, इनर्जी झिकेर जानुपर्छ। ल आउनुहोस् मसँगै तपाईँहरू पनि घुमौँ है त। यसरी टुई टुई गर यो खोलेर फेरि क्यामेरा लिन त आउनु पर्यो नि त, जुत्तै लगाएको रहेनछु। एक सेकेन्ड पर्खिनु ल मलाई। गले कपाल के भइरहेछ फेरि। यहाँ चाहिँ नेपालबाट आएको भनेपछि सबै मान्छे खुसी हुनुहुन्छ, वाउ नेपाल भन्नुहुन्छ यहाँनिर। ल जाउँ ल। ओइ क्यामेरा माथि ठोक्यो। यात्रा सुरु। 50,000को रुम छोडेर जानु पर्यो। यो सबै म चाहिँ 8औं तलामा छु। मैले कार्ड कि यहाँ बोकेँ। अब हेर्नु है, यहाँ सबै यता पनि रुमै रुम, यता पनि रुमै रुम। म भिडियोमा देखाउँछु है त कति छन् यहाँ रुम, के के छन् यो भित्र। अनि यो सबै रुम हुन्, सबैको आफ्नो कोठा छ। अब यता गयो अर्को रुम त्यताबाट सुरु हुन्छ। र एकचोटि समुद्र हेरौँ न त यो साइडबाट। हेलो, र यहाँ देख्न सक्नुहुन्छ यहाँ रुमै रुम छ, यहाँ सिसा छ, यहाँबाट टेको भने समुद्रमा पुगिन्छ। यता समुद्र छ, म टेक्छु है त। टुई टुई के को पुग्छ समुद्रमा। ओइ है, यो पुरै समुद्र छ। यहाँ दामी दामी सोफा रहेछ। यस्तै सोफा चाहियो भने चाहिँ दमकमा रहेको दमक सोफा सेन्टरमा जानु होला, भाटभटेनी छेउमा छ। यता पनि रुम छ। ल यहाँबाट जाउँ न त। म सबैभन्दा पहिले चाहिँ तल जान्छु, ल तल जान्छु, त्यस पछाडि सबैभन्दा माथि जान्छु। यो भिडियो अब नकाटिकन एकछिन हेर्नु होला है त। यो क्रुज चाहिँ यहाँहरूले।